गुड मर्निङ, आप सब लोगों को हमारे चैनल में स्वागत है। हम अभी है किधर?
हामी कागबेनी र जोमसोमको बिच बाटोमा।
कागबेनी र जोमसोमको बिचमा छौँ। आज हामी मुक्तिनाथ जाँदैछौँ यसो दर्शनको लागि है। आज शनिबार बिदा पनि, माथि यसो रिफ्रेस हुनलाई घुम्न जाऊँ भनेर अनि हामी निस्केको।
दर्शन गर्ने घुम्न
दर्शन मात्रै गर्ने, नुहाउनु त कतिचोटि नुहाइयो नुहाइयो, अब दर्शन मात्रै गरौँ अनि फर्कौँ भनेर।
वहाँ गएपछि थाहा हुन्छ के नुहाइन्छ कि नुहाइँदैन।
चिसो छ, लास्ट चिसो छ। अब पुसको महिना हो, पुसको महिना थाहा नै होला तपाईँहरूलाई कति चिसो हुन्छ भनेर। अब त्यस्तो नुहाउन त नसकेर यसो पानी हरा हरा गर्ने, छर्किने अनि फर्किने है, त्यही नै हो साथीहरू। अब मुस्ताङको ठाउँहरू त अब जता हेऱ्यो त्यतै मनमोहक आनन्द छ। अब अहिले चाहिँ नि म बिस्तारै बिस्तारै हेर्दै हेर्दै आएको, जति हेऱ्यो त्यति आनन्दको रिफ्रेस हुने खालको चाहिँ छ। उयो पारि चाहिँ धागरजङ्ग हेऱ्यो पुल देखिएको छ। यो पुल चाहिँ डोल्पा जोड्ने पुल हो। यहाँबाट माथि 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 माथिबाट चाहिँ टपमा गएर अनि त्यहाँबाट चाहिँ बाटो गएको छ राम्रो। साङ्तातिरबाट बाटो जोइन भयो। साङ्ता भन्ने गाउँ मुस्ताङको, लोवर मुस्ताङको लास्ट गाउँ है साङ्ता भन्ने है। लोवर मुस्ताङको लास्ट गाउँ भनेकै साङ्ता गाउँ हो। त्यहाँबाट चाहिँ बाटो उता हुँदै हुँदै चाहिँ डोल्पा जोडेको। अब बाटो उतापट्टि चाहिँ कस्तो छ हामीलाई पनि थाहा भएन। अब हामीलाई थाहा भएको भनेको यहाँसम्म हो। अब फ्युचरमा चाहिँ डोल्पा चाहिँ यताबाट चाहिँ एकदम फास्ट ट्र्याक चाहिँ हुन्छ है साथीहरू। अब हामी बिस्तारै बिस्तारै लाग्छ, चिसो छ लास्टै, बिस्तारै चलाउनु परेछ, चिसोले एकदम घुँडा घुँडामा हान्छ। ल तिमी चाहिँ यसो पछाडि बसेर भिडियो खिच है, म अगाडि गएर राख्दिनँ, झ्याउ लाग्छ म अगाडि राख्न।
साथीहरू, हामी चाहिँ यो लोमाङथाङ जाने र डोल्पा जाने बाटोको बिचमा आइपुगेका छौँ। यो हो, यता हिँड्यो भने डोल्पातिर पुगिन्छ होइन, अब यता हिँड्यो भने लोमाङथाङ मुक्तिनाथ पुगिन्छ। यो चाहिँ डोल्पा र लोमाङथाङ जाने डिभाइडर हो यो। चाहिँ पेन्ट चाहिँ जे होस् खतरा गरेको छ कि लोमाङथाङ जाने बाटो। यो चाहिँ यता लोमाङथाङ गइन्छ, यता चाहिँ अब हामी मुक्तिनाथतिर लाग्छौँ। दामी यार, मुक्तिनाथको धारा अनि त्यसपछि मुक्तिनाथ मन्दिर अनि कागबेनी गाउँ, खतरा पेन्टिङ छ कि। ल साथीहरू, बस गयो मुक्तिनाथतिर, अब हामी पनि मुक्तिनाथतिर लाग्दैछौँ। ल जाऊँ, अब माथि पानी खान के ल।
अब मेन गेटमा आइपुगेका छौँ। मेन गेटमा बसेर चिसो छ, एकछिन एकछिन घाममा बसेको आनन्द तातो भयो, मजा आयो। पूजा सामग्रीहरू यहाँ किन्ने, किनेर अनि माथि लिएर जाने, पूजासुजा गर्ने, फर्किने। मान्छेहरूको भिडभाड छ, जे होस् मान्छेहरूको आउनु जाने क्रम चलिरहेको छ। यस्तो चिसोमा पनि मान्छेहरू आउनु छोडेको छैन है। विदेशी, नेपाली, इन्डियनहरू पनि आयो, बाइक लिएर आएको टन्नै बाइकहरू विदेशीहरूको। यस्तै छ। हामी पनि अब बिस्तारै माथि जान्छौँ। माथि गएर नुहाउनु सक्यो भने नुहाउने हो, नत्र भने चाहिँ अब हर हर गर्ने अनि फर्किने हो। जाऊँ त माथितिर जाऊँ है त, ल जाऊँ न त, ल ल जाऊँ जाऊँ न, ल जाऊँ। चलो।
स्टुडेन्टहरू घुम्ने गर्ने उता।
चिसो, यस्तो चिसोमा पनि। तर एउटा कुरा भन्दा बेइज्जत लाउँछ होइन, एउटा कुरा सुन न, एउटा कुरा मैले भन्दा बेइज्जत हुन्छ। म स्कुल कलेज लाइफमा कहिल्यै घुम्न गएन टुरमा।
म गएँ, म त गएँ, कलेजमा नि गएँ, स्कुलमा नि गएँ,
तिमी गौ स्कुल कलेजमा म टुर भनेर नो नेभर।
गइयो भाइ।
मुक्तिनाथको मन्दिरमा बा यहाँ फोटो बवाल आउँछ ल। मुस्ताङको पवित्र तीर्थस्थल मुक्तिनाथमा श्रद्धालु भक्तजनहरूको भिड नै छ। यस्तो पुसमा पनि मान्छेहरू चाहिँ जसोतसो आउनुभएको छ। तर अघिपछिको भन्दा मान्छेहरू योपालि चाहिँ धेरै हो जस्तो लाग्यो। ल है दर्शन गरौँ साथीहरू सबैजनाले। मुक्तिनाथ बाबा की जय। जमिरहेको छ आइस। यो 108 धारा साथीहरू, 108 धाराको दर्शन गरौँ मुक्तिनाथ मन्दिरको। यस्तो जमिरहेछ पानी जमेर डेन्जर देखिरहेको पानी जमेर मन्दिरमा है। सबले नुहाइधुवाइ गरेर घाम मिठो घाम लागेको छ, आनन्द भएको छ। तर सबले नुहाइधुवाइ गर्दै चड्डी बनियान लगाएर
के गरे कसरी बसेका छन् भनेर नआत्तिनु होला सबैजना। हामी एकदम सबैजना आनन्दले बसिरहेका छौँ।
मुक्तिनाथ बाबाले
मुक्तिनाथ बाबाको आशीर्वाद सबैमा
आशीर्वाद सबैमा छ, लागिरहोस्। राधे राधे।
ओम नमो भगवते वासुदेवाय।
सुदेवाय। ल है त, बाजेले मिठो दिनुभयो, कडा दिनुभयो, निकाल है। म चाहिँ नुहाउँदिनँ है क्या, म चाहिँ नुहाउँछु जस्तो लागेन। चिसो चाहिँ पानी जमिरहेको छ। अब हेरौँ एकछिनमा मोड के चल्छ, मोड आउनु पनि सक्छ है। ल पुसमा है रेडी, पुसको चिसो पानीमा च्यालेन्ज। ल ल हेरौँ, स्पिडमा भाग्ने होइन है, गोली गोली जस्तै भाग्ने होइन है, बिस्तारै बिस्तारै। ल ल ल रेडी, ल ल। हर हर महादेव। चिसो
जय मुक्तिनाथ बाबाजी।
छैन, चिसो नि, यस्तो तातो छ, पोलो पोलो। हो अब डुब्ने ल। ओहो चिसो चिसो
हर हर महादेव।
चिसो छ होला है। चिसो छ है लास्टै है।
कक्राकै पनि चिसो छ।
एकदम हट, एकदम हट भइरहेको छ।
डुब्नै पर्छ ल। भयो ल बाबा, पाँचचोटि पुरा ल। अब चाहिँ मुक्तिनाथले रक्षा गर्ने भयो साँच्चीकै। अब मेरो पालो छ है साथीहरू। ल ल भागौँ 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 ल। म चाहिँ यति भागिदिन्छु अब ल। उसमा के नुहाउन सकिन्छ र? खुट्टा त फ्रिजिङ होला जस्तो। कता जान्छु ल। म त सक्दिनँ है। हान्दै हान्दै ल ल सक्दिनँ म त। चिसोले फ्रिजिङ
नाक समातेर।
यहाँ त मुख भन्दा बढी डुबाउन सकिन्न। आमा हो नि, मेरो मुख फेस त रातै भयो होला है।
कति रातो भयो तपाईँको। ए गाई चाहिँ हेर्नुहोस्, मुक्तिनाथ मन्दिरमा नुहाउने साबुन लाएर यस्तो चिसोमा। ए राम, ल हेर गाई साबुन लाएर।
है ल, यति अस्ति चाहिँ शनिबार, यति अस्ति 15 दिन ढुक्क भयो ल।
राखेको छ।
कति चिसो शरीर चाहिँ होइन, छ कि छैन थाहै नहुने यार। छाम्दाखेरि चाहिँ शरीर हो कि थाहै नहुने।
तर मलाई त्यस्तो भएन, तपाईँ त्यहाँ नुहाएर भयो।
तिम्रो त कहाँ हुन्छ, तिमी त त्यहाँ धारा मात्रै नुहाइन्छ, म त यता साबुन पानी है। म चाहिँ अब एकछिन लाइन बस्छु, न त फेरि भिड हुन्छ लास्टै। नुहाइधुवाइ सकियो है चिसोमा। ओहो, लाइन त यहाँसम्म आइसकेको छ, बसिहाल्नुपर्छ। लाइन यहाँसम्म आइपुग्यो। है अब लाइनमा बस्छु, लाइनमा टाइम लाग्ने भयो त लाइनमा बस्नु। साथीहरू, हामी चाहिँ मन्दिरभित्र दर्शन गरेर आइसक्यौँ। अब चाहिँ लाग्नुपर्छ, फर्किनुपर्छ। चिसो भइसक्यो, भोक पनि लागेको छ। 2 बज्न लागिसक्यो होला। कति बज्यो नि? 2 बज्न लाग्यो होला है। 2 बजिसक्यो। जानुपर्छ अब। चिसोले ढाड कक्राउनु परे जस्तो भयो। अब जानुपर्छ हामीहरू साथीहरू, जाने, खाना बनाउने, खाने, नभए होटलमा जाने, अर्डर गर्ने, खाने। त्यो खाना चाहिँ खाने, किनभने चिसो छ, चिसोले सब खाने पचाइदिइसकेको छ, त्यही भएर खाने पर्ने अवस्था छ। साथीहरू एकचोटि राम्रोसँग तपाईँहरू पनि दर्शन गर्नुहोस् मुक्तिनाथको। मुक्तिनाथ बाबाले सबैको रक्षा गर्नुहुनेछ है। मुक्तिनाथ बाबाले रक्षा गर्दै आउनुभएको छ। मुक्तिनाथ बाबा कि जय भनिदिनुहोस् एकचोटि है, कमेन्टमा जय लेखिदिनुहोस्। मुक्तिनाथ बाबाको आशीर्वाद रहिरहोस् सबैजनामा है, सदैव आशीर्वाद रहिरहोस्। जो जहाँ हुनुहुन्छ उहाँहरूलाई भने जस्तो पुगोस्, सफलता हासिल होस् र जिन्दगीमा सदैव खुसी, शान्ति र आनन्द छाइरहोस् है त साथीहरू। ल सबैजना साथीहरू है त, फेरि अर्कोचोटि भेटौँला। बाई बाई अहिलेलाई।